Hello everyone, good morning. म तपाईँहरूको अगाडि फेरि पनि आज बिहान उपस्थित भएँ है। र के हो भनेर भन्दाखेरि चाहिँ आजको भिडियोको विषय चाहिँ म तपाईँलाई भनिदिइहालिदिन्छु। किन भनेर भन्दाखेरि मलाई चाहिँ अब आज म यति साह्रो खुसी र एक्साइटेड छु त्यो कुराको लागि। के हो भनेर भन्दाखेरि चाहिँ सलिमाले चाहिँ अस्ति मलाई बर्थडेको गिफ्ट चाहिँ तपाईँलाई अनलाइन मगाइदिएको छु भनेर भन्नुहुँदै थियो। त्यो गिफ्ट चाहिँ आएछ र अब त्यो गिफ्ट त्यो के छ अब त्यो हेर्नु पर्यो है। र तपाईँलाई पनि म देखाउँछु ल। अनि सो गाइस है, अब मेरो भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला, किनभने मलाई यी दिनहरूमा चाहिँ मलाई वाच टाइम भ्युर्सको चाहिँ यति धेरै जरुरत परेको छ है। अब भनौँ भने तपाईँकै कारणले गर्दा मेरो युट्युब च्यानल चलिरहेको छ। अब भनौँ भने तपाईँ मेरो दबाई हुनुहुन्छ, त्यो खाएपछि चाहिँ अब म जीवित हुन्छु भने जस्तै हो है। र सो गाइस प्लिज तपाईँहरूको आफ्नो आफन्तहरूलाई पनि मेरो भिडियो साथी सङ्गीहरूलाई तपाईँले सेयर गरिदिनुहोस्। आउने दिनहरूमा अझै योभन्दा राम्रो भिडियो लिएर म तपाईँहरूको अगाडि उपस्थित हुन पाऊँ र धेरै लामो बहस नगरिकन त्यो कुरा चाहिँ अब हेरिहाल्नु मलाई मन पऱ्यो। त्यो कारणले गर्दाखेरि चाहिँ ल हेर्नेछौँ हामी सबैजना मिलेर। ल लु त के ल्याइदिनु भएछ देखाउनु त पहिला मलाई छिटो।
अब यो के छ
के छ? सो गाइस यो चाहिँ होइन अनबक्सिङै गरेर देखाउँदैछु होइन।
हेर्नु त के छ।
हेर्ने छु खै छोरीले दिएको जान त गएर हेर्नु त पोइन्ट भएको छ कि छैन भिडियोमा देखाउनु न, हेर्नु न हौ।
खोल्नु त लु। अब त्यस्तो भइरहेको छ त अन्त।
ए बस्नु त यहाँ तपाईँ पनि हेर के एमाजोनबाट मगाइदिएको
म त किन बस्नु, तपाईँको खोलेर हेर्नु न।
खै यो त अन्त यस्तो रहेछ त, गाडीमा आउँदा होला है।
अघि आफूले खुच्चाएको होइन अन्त
फेरि अब मलाई त के थाहा त यस्तो सामान छ भनेर।
भन्नु।
जे हुन्छ अब अनबक्सिङै गरेर हामी हेर्दैछु होइन के चाहिँ रहेछ उसले मलाई।
यो चाहिँ मैले अस्ति मगाइदिएको थिएँ हो जोएललाई, अन्त आउँदा चाहिँ एमाजोनमा चाहिँ ढिलो आउँदो रहेछ नि त, त्यसले गर्दाखेरि चाहिँ यो ढिलो आयो, आज आइपुग्यो हो।
ए यो रहेछ। आमा हौ कत्रो कार्टुन कत्रो ठुलो।
अन्त चाहिँ मैले तपाईँहरूलाई चाहिँ अर्को भिडियोमा देखाउँछु भनेको थिएँ अस्ति हो, यो चाहिँ आज आएर चाहिँ जोएलले
ए यो त उयो रहेछ है, यो त बहुत जरुरी चिज हो नि गाइस। के हो भनेर उसले चाहिँ मलाई यस्तो दामी चिज ल्याइदिएको रहेछ होइन। यो चाहिँ
मोबिलाइटको
मोबिलाइटको रहेछ।
बक्सा चाहिँ कत्रो हो अन्त फेरि हेर्नु न।
त्यो त खै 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 छोड्नु त अझै छ यसमा छैन रहेछ।
थाहा छैन
ए यो चाहिँ है यस्तो रहेछ नि त है।
अब मलाई पनि थाहा छैन कस्तो छैन, तर अब
ए यो चाहिँ यो स्ट्यान्डको लागि हो।
भिडियोमा चाहिँ दामी थियो हो।
यसमा के छ हेर्नु त।
यसले दुइटाकै काम गर्छ। यो लाइट हो,
ए लाइट हो,
यो नगर्नु न, यो उकालो कहिले हुनु त, यस्तो होला हौ।
कस्तो गर्नुपर्छ खै अब चलाएको पनि छैन।
मलाई पनि थाहा छैन यो चाहिँ हो। मैले चाहिँ यसले चाहिँ यस्तो घुम्नु सक्छ क्या।
सो गाइस छोडिदिनु एकछिन, छोडिदिनु न। यसको फिचर्स चाहिँ कस्तो रहेछ म भोलि तपाईँहरूलाई बताउने छु। अहिले एकछिनमा म बताउने छु। र अर्को कुरा चाहिँ के भनेदेखिलाई यो thank you so much Salima, तिमीले मलाई यति धेरै माया गर्यौ होइन।
यो चाहिँ मैले तपाईँलाई त्यत्तिकै ल्याइदिएको, अस्ति किन्नु मानेन भनेर चाहिँ ल।
ए यो पनि ल्याइदिएको
त्यो चाहिँ बर्थडे गिफ्ट होइन, त्यत्तिकै
यत्तिकै। यो चाहिँ के हो, चप्पल जस्तै छ। ए होइन हातले छाम्दा चप्पल जस्तो भयो नि त हो। ए अँ मलाई यो पनि खाँचो परिरहेको थियो। उसले मलाई यति धेरै माया गर्छ हेर्नु, चप्पल पनि ल्याइदिएछ नयाँ होइन, त्यो पनि एक्वा लाइटको ल्याइदिएछ। यो चाहिँ के हो, जुत्ता? जुत्ता हो
जुत्ता हो, जुत्ता चप्पल सबै हो।
के हो भन्नु न हौ। ए अँ यो किट हो है, दामी हुन्छ मलाई, हुन्छ ल है।
मलाई त थाहा छैन साइज हुन्छ ठिकै 7 नम्बर।
ए अँ यहाँ रहेछ, ठिकै हुन्छ।
अन्त तपाईँलाई सबभन्दा बेसी एउटा चिज पनि ल्याइदिएको छु, यो देखाउनु छेउबाट।
7 नम्बर त। ए यो फुल दामी। सो गाइस मलाई फुल बेसी मनपर्छ। उसले चाहिँ होइन मेरो बर्थडेको उपहारहरू चाहिँ यस्तै ल्याइदिएछ है होइन। अब दामी मलाई खुसी लाग्यो किनभनेदेखिलाई मलाई मेरो सलिमाले धेरै माया गर्छ। सो गाइस के हो भनेर भन्दाखेरि चाहिँ होइन अब अस्तिको पालि पनि उसले मलाई स्पेसल गिफ्ट दिएको थियो, त्यो चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। त्यो चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ होइन म चाहिँ अब म्युजिकहरू पनि बजाउँछु नि त, त्यही कारणले गर्दा चाहिँ अब उसले चाहिँ अब के भन्छ मेरो चाहिँ अब त्यो एउटा त्यो म्युजिक बजाउँछु भनेर चाहिँ उसलाई अब मनमा गयो होला होइन। उसले चाहिँ मलाई यो भाइलोन पनि ल्याइदिएको थियो त्यति बेला चाहिँ। त्यो चाहिँ अस्तिको पालि ल्याइदिएको मलाई यो गिफ्ट हो है। म चाहिँ भाइलोन पनि बजाउँछु त्यही कारणले गर्दा होइन यहीँ छ।
खोइ भाइलनको त्यो ए
यो चाहिँ अस्तिको पालिको बर्थडेको गिफ्ट हो मेरो होइन। अब यो पाएर चाहिँ अब के भयो भनेर भन्दाखेरि
ला फुलमाथि खोल्नु त।
ए सरी, यो पाएर चाहिँ अब मैले मेरो जीवनमा धेरै कुराहरू बटुल्न सकेको छु है। मैले बिर्सेको कुराहरू मैले त्यो उयोले दिनु त मैन ए हौ त्यो तामी र ल्याइदिए अब मैले पाउन सकेको छु नि त। त्यही कारणले गर्दाखेरि अब म के भनेर भन्दाखेरि अब सलिमा चाहिँ मेरो जीवनको इम्पोर्टेन्ट मेरो पार्ट अफ लाइफ हो होइन। अब त्यही कारणले गर्दाखेरि अब यो चाहिँ अब उहाँले मलाई ल्याइदियो। कस्तो यो त झन्
सिक्यो। हेर्न मन लाग्यो मलाई।
अब मेरो कति दिन भएको थियो है नबजाएको, त्यही कारणले गर्दा अब मेरो हातहरू पनि उयो भयो। सो गाइस, अब एक दिन चाहिँ तपाईँहरूलाई म एउटा धुनै म बजाएर सुनाउने छु है। सो गाइस, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो?
यस।
हेलो साथीहरू होइन, यो चाहिँ मलाई अब सलिमाले यति साह्रो युजफुल सामान ल्याइदिएछ होइन। अब यसको चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ म यसको फिचर्सको बारेमा बताउँछु। यो चाहिँ क्यामेरा स्ट्यान्ड हो। अनि यो क्यामेरा स्ट्यान्ड भएको कारणले गर्दाखेरि चाहिँ म तपाईँलाई देखाउँछु है। म त्यस्तो ठुलो युट्युबर त होइन, तर पनि अब युट्युबको जर्नी स्टार्ट गरेको पछाडि चाहिँ अब स्टार्ट चाहिँ गरेँ, तर त्यस पछाडि के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने कुरो चाहिँ थाहा थिएन। तर स्टार्ट गरे पछाडि चाहिँ अब सपोर्ट चाहिँ पाइँदो रहेछ भन्ने कुरो चाहिँ अब मलाई चाहिँ थाहा पाएँ है। र कुनै पनि काम गर्दाखेरि चाहिँ र म पहिलोचोटि चाहिँ यसको फिचर्सको बारेमा बताउँछु। यो चाहिँ है यहाँनिर तपाईँहरूले यो देख्नुहुँदैछ है। यो चाहिँ फर्स्ट अफ अल चाहिँ अब यसलाई पहिला चाहिँ यो म यो तान्छु। यो माथिको यो टाउको यो डल्लो तपाईँहरूले देख्नुहुँदैछ है, यो डल्लो यसलाई पक्रेर चाहिँ हामीले यसरी तान्नुपर्ने रहेछ है आफ्नो हाइट अनुसारको। यसलाई चाहिँ हामीले स्ट्यान्डलाई चाहिँ यसरी खोल्यो। खोल्दाखेरि चाहिँ होइन यो अब धेरै लामो छ, यो 6-7 फुट, 6 फुट, झन्डै 5.5-6 फुटको लामो लम्बाइ चाहिँ रहेछ यो। यी तपाईँहरूले देख्नुहुँदैछ होइन। यो चाहिँ अब एकदमै राम्रो लाग्यो। त्यस पछाडि चाहिँ होइन हाम्रो आफ्नो हाइट अनुसार तपाईँले आफ्नो पोजिसनमा राखेर भिडियो सुट गर्दा जति हाइट चलाउनुहुन्छ चलायो। त्यस पछाडि चाहिँ यहाँ मुनि तपाईँले देख्नुहुँदैछ यो चाहिँ यसरी खोल्नुपर्ने रहेछ है, हल्का यसरी खोल्यो। त्यस पछाडि चाहिँ यो टक्क स्ट्यान्डमा परिणत हुँदो रहेछ। अनि यो बोक्नुमा पनि एकदमै हल्का छ है। र अर्को कुरा चाहिँ म तपाईँलाई यहाँनिर स्ट्यान्डमा भुइँमा राखेर म देखाउँदैछु। यहाँनिर यो स्ट्यान्ड चाहिँ भुइँमा राखेँ मैले। र यहाँनिर हेर्नुहोस्, सबभन्दा राम्रो कुरो चाहिँ के हो भनेर भन्दाखेरि यहाँनिर चाहिँ यो यसलाई चाहिँ टक्क यसरी खोल्यो है। खोले पछाडि चाहिँ यो यसरी हामीले यहाँनिर चाहिँ टक्क लक गऱ्यो। लक गरे पछाडि चाहिँ यहाँनिर चाहिँ फोन हाल्नु पर्न सक्ने रहेछ। यहाँनिर यहाँ तपाईँले देखिरहनु भएको छ, यो चाहिँ फोन टक्कै तपाईँले यसमा चाहिँ तपाईँले एकदम यो मजबुत छ, यसलाई चाहिँ हामीले फोन हाल्नु सक्नुपर्ने रहेछ। अनि फोन हालेर तपाईँले जुन चाहिँ पोजिसनमा सुट गर्दा पनि हुन्छ। यसलाई ठाडो पारेर गर्दा पनि भयो, यसलाई माथि गरेर पार्दा पनि भयो, घोप्टो पार्दा पनि भयो। यो एकदम यो राम्रो रहेछ, यो चाहिँ लक हो। अनि अर्को कुरा चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ यहाँनिर तपाईँले यसको यो टुप्पो देखिरहनु भएको छ। यहाँनिर चाहिँ क्यामेरा DSLR जे पनि हुन्छ त्यही पनि त्यसलाई पनि राखेर चाहिँ हामीले सुट गर्नु सक्ने रहेछ। यसमा फेसिलिटिसहरू पुरा रहेछ है, यो सानो स्ट्यान्ड भए तापनि। अनि अर्को कुरा चाहिँ के हो भने सबभन्दा राम्रो कुरा चाहिँ जब हामीले यसरी पोजिसनमा राखेर चाहिँ है भिडियोहरू हामीले सुट गर्छौँ तब यति बेला चाहिँ यो नहल्लोस् भनेर ब्यालेन्सको लागि चाहिँ यो मजाले यसरी सुट गर्नु सक्ने खालको पाराले चाहिँ यो स्ट्यान्ड चाहिँ यो बनाएको रहेछ है। यो मलाई पुरा मन पर्यो। अनि अर्को कुरा चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ यहाँनिर तपाईँहरूले देख्नुहुँदैछ है, यो चाहिँ रिमोट रहेछ, यो रिमोट रहेछ। यो चाहिँ ब्लुटुथबाट फोन कनेक्ट या जे पनि कनेक्ट गरेर चाहिँ यसरी है सुट गर्ने बेलामा चाहिँ यसरी टक्कै यसरी क्लिक गरेपछि यो आफसे अटोमेटिकली यो चाहिँ क्लिक हुँदो रहेछ, भिडियो सुट हुँदो रहेछ है। मान्छे गएर थिचिरहनु चाहिँ पर्दैन है। र यो यति साह्रो उपयोगी सामान चाहिँ मलाई सलिमाले ल्याइदियो। अनि अर्को कुरा चाहिँ के हो भनेर भन्दाखेरि अब म तपाईँहरूलाई अर्को कुरा पनि म देखाउँदैछु, त्यो झन् अति नै राम्रो छ। त्यो चाहिँ के हो भनेर भन्दाखेरि यहाँनिर टक्कै अब म तपाईँहरूलाई अर्को कुरा देखाउँदैछु। यहाँनिर चाहिँ दुईवटा ड्रिम लाइट जस्तो छ है। यहाँदेखि त यहाँनिर चाहिँ दुईवटा ड्रिम लाइट यो तपाईँहरूले देख्नुहुँदैछ, यो दिस है। यो ड्रिम लाइट चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँहरूले चाहिँ भिडियो सुट गर्नु अब रात्रिको टाइममा चाहिँ है कोही बेला बत्तीहरू जान्छ के पनि हुन्छ है, त्यति बेला चाहिँ तपाईँहरूले यहाँ टक्कै यसलाई यहाँनिर फिक्स गर्यो, दुईपट्टि छ यो चाहिँ दुईपट्टि फिक्स गर्यो। अनि अर्को कुरा चाहिँ तपाईँले यहाँनिर देखिसक्नुभयो। अन्त यो यसलाई चाहिँ अब यहाँनिर चाहिँ यसको लाइट रहेछ है, टक्कै यो थिचेपछि चाहिँ बल्दो रहेछ यसको, टक्कै यो बल्दो रहेछ। त्यस पछाडि चाहिँ के हुँदो रहेछ भने यसलाई चाहिँ हामीले यसको मोडमा ल्याउन सक्दो रहेछौँ है। कुन चाहिँ कस्तो मोड चाहिँ हामीलाई चाहिन्छ राति सुट गर्दाखेरि चाहिँ यसरी मोड चेन्ज पनि हामीले गर्नु सक्ने रहेछौँ। यो एकदमै काफी अच्छा, एकदमै राम्रो रहेछ। सो गाइस, तपाईँहरूलाई कस्तो लाग्यो होइन यो स्ट्यान्डको बारेमा मैले तपाईँलाई बताएँ। अनि अर्को कुरा चाहिँ के भनेर भन्दाखेरि चाहिँ अब गोप्रो क्यामेरा पनि यहाँनिर हामीले चाहिँ फिक्स गर्नु सक्ने रहेछौँ। त्यस पछाडि यसबाट चाहिँ गोप्रो पनि सुट हुँदो रहेछ। अनि यसलाई चाहिँ हामीले के गर्नुपर्छ भनेर भन्दाखेरि यसलाई चाहिँ हामीले यसरी टक्कै छोटो बनायो। त्यस पछाडि हामीले ट्राभलहरू गर्दाखेरि ब्याग स्यागमा हालेर मजाले म यसरी लकसक गऱ्यो अनि यसलाई यस्तो पाराले गऱ्यो। अनि यो यसलाई निकालिदियो। यो दुइटालाई निकाले पछाडि यसलाई मार्नुपर्छ। यसो गरेर हेर्नु, बोक्दा पनि एकदमै सुविधा एकदमै हुने रहेछ। सो गाइस, यसलाई चाहिँ यसरी लङ प्रेस गरेपछि यो मरिहाल्ने रहेछ। अनि यसको चाहिँ चार्जरहरू पनि छ, सबै कुरो छ। यो मऱ्यो र यो चाहिँ एकदमै काफी उपयोगी हाम्रो लागि चाहिँ हुने रहेछ जस्तो मलाई लाग्यो होइन। सो गाइस, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि अर्को कुरो चाहिँ अब सलिमाले मलाई यो कुरो यो पनि ल्याइदिएको छ, यो पक्रिदिनु त, यो पनि ल्याइदिएको छ है। यो चाहिँ के हो भनेर भन्दाखेरि यो चाहिँ वायरलेस माउथ स्पिकर रहेछ होइन, सानो सानो यहाँ तपाईँहरूले देख्नुहुँदैछ। यो पनि काफी राम्रो चिज हो। अहिले चाहिँ यो रिपोर्टरहरूले चाहिँ प्रायः चलाउँदो रहेछ, तर यो पनि एकदमै मेरो लागि चाहिँ उपयोगी नै हो। किन भनेर भन्दाखेरि हामीले अब कोही बेला होइन टाढा टाढो हामीले माइकहरूले तान्दैन, अब बोलेको अरूलाई कोही बेला ओ सरी झऱ्यो तान्दैन, त्यो कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले युज गऱ्यौँ सक्यौँ भनेदेखिलाई चाहिँ राम्रो हुने रहेछ है। यसको रेन्ज चाहिँ तपाईँको 30 मिटर रहेछ। 30 मिटर रेन्ज भएको यो कभर गर्दो रहेछ। यसलाई चाहिँ एउटा एप डाउनलोड गरिकन यसलाई चाहिँ हामीले फोनमा चलाउन सक्ने रहेछौँ है। त्यसको लागि पनि सलिमालाई धेरै धेरै thank you भन्न चाहन्छु। र सो गाइस, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो है, भोलि बिहान फेरि पनि एउटा मिनिङफुल भिडियो लिएर तपाईँहरूको अगाडि उपस्थित हुन पाऊँ। र यो क्यामेराको स्ट्यान्ड अनि यो लाइट र माइकको बारेमा चाहिँ तपाईँहरूलाई मैले यो सानो भ्लग चाहिँ बनाएँ। So thank you so much.